यो भिडियो डिलिट हुन्छ 100% थाहा छ। जसकोमा यो भिडियो पुग्छ सेभ गरेर राख्नुहोस् र फेरि अपलोड गरिदिनु होला। यो मुजी दुई चारजना कलाकार भनाउँदाहरूले चाहिँ लास्टै गति छाडिरहेछन् क्या सामाजिक सञ्जालमा, होइन? विशेष गरेर यो करिश्मा ढकाल के भएको यो बेस्यालाई, होइन? अर्काको बुढो भन्ने थाहा छ, त्यसको घरमा दुई तिनवटा छोराछोरी छ भन्ने पनि थाहा छ, अनि थापै थापै लाग्दिनु पर्ने, यिनीहरूको हामीले पैसा तिरेर फिल्म पनि हेरिदिनु पर्ने, यिनीहरूको म्युजिक भिडियोहरू चलाइदिनु पर्ने, त्यही जनताले पैसा हेर्छ, त्यही जनताले तिनीहरूलाई माथि पुर्याइन्छ, त्यही जनताको बुढो बोकेर हिँडिदिन्छन् यिनीहरू। के भयो? अनि प्राइभेटमा राखेर चाहिँ एकाउन्ट प्राइभेट राखेर के हुन्छ? घर बिगार्नुपर्ने त बिग्रिसक्यो। अनि यो बोकालाई के चाहिएको फेरि, होइन? घरमा त्यस्तो राम्रो बुढी हुँदाहुँदै, छोराछोरी हुँदाहुँदै यसलाई बाहिर चर्नुपर्ने फेरि। यसको बुढी पनि राम्रै रहेछ त, यसको बुढीलाई पनि राम्रो लुगासुगा चटक्क मिलाएर लगाइदिनु भने त अनि त्यो करिश्मा ढकालभन्दा राम्रो देखिने रहेछ। उसको बुढी पनि फिल्म खेल्न लायकै अनुहार रहेछ, त्यो पनि बिना मेकअपमा लाइभमा के अरे टिकटकतिर आएर रोएको देखेँ, बिना मेकअपमा त्यस्तो राम्रो छ बुढी। यो बोकालाई चाहिएको चाहिँ के, होइन? अनि यसले चाहिँ के सम्झिरहेछ, घरमा बुढी छोरीहरू थापै थापै लागेका छन्, त्यो केटी चाहिँ यसको लागि राम्रो, त्यस्तो झत्तो केटी चाहिँ यसको लागि राम्रो। अनि यो आइमाईलाई पनि घरमा बुढी छोराछोरी हुँदाहुँदै आफूसँग लाग्ने, अनि यसलाई चाहिँ कति विश्वास, फेरि घरमा बुढीलाई झुक्क्याएर लाग्ने बुढो पनि कस्तो विश्वास लागेको। एउटा घरको बुढी छोराछोरी छोडेर आउनेले भोलि यो झत्तोलाई छोड्दैन होला त? छोड्छ नि। यो कुरा यिनीहरूको दिमाग, कलाकार भएपछि इज्जत ढाकेर हिँड्न सक्नुपर्छ कि इज्जत फालेर चाहिँ कलाकार हुने हो? म यो कुरा बुझ्नै सकिनँ। र यदि चलचित्र बोर्ड र नेपालको कलाकार क्षेत्र होइन अध्यक्ष सदस्यले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यदि यस्तो कलाकारहरू जुन चाहिँ जनताले माथि पुर्यायो होइन, जनताले पैसा तिरेर हेऱ्यो, उनीहरूलाई माथि पुर्यायो र लास्टमा जनताकै श्रीमान बुढी बोकेर हिँड्ने कलाकारहरूलाई चाहिँ प्लिज यिनीहरूको फिल्म बहिष्कार गरिदिनु पऱ्यो। यदि यस्तो हुँदा हुँदै पनि चल्यो र पछि चलचित्र बोर्डतिर ढुङ्गा सुङ्गा आगो लागि भयो भने यो सबै जिम्मा चलचित्र बोर्डले लिनुपर्छ। अनि यो मोजी पुराना नेताहरू जुन चाहिँ भनौँ न, जति पनि यो पुराना नेताहरूलाई बलात्कार मुद्दा, रेप मुद्दा लागेको छ नि, यो खातेहरूलाई चाहिँ के भन्न चाहन्छु भने तिमीहरू मोजीहरू हामी यहाँ विदेशमा दुःख गरेर पैसा पठाउने बेलामा हाम्रो रेमिटेन्स काट्छौँ, अनि हाम्रै रेमिटेन्सको पैसाले तिमीहरू नेपालमा हाम्रै छोरी चेली भनाउँदाहरूलाई सेक्स गर्दै हिँड्छौ तिमीहरू, लाज शरम छैन तिमीहरू खातेहरूलाई? हँ? हामी परदेशमा यति साह्रो दुःख गरेर पैसा पठाउँदाखेरि रेमिटेन्स काट्ने, हामी त देशमा केही होला कि भनेर रेमिटेन्स काट्दा नि हामी चुपचाप लगाएर बसेका छौँ, तिमीहरू सेक्स गर्दै हिँड्छौ, लाज शरम छैन खाते हो? हिसाब देखाऊ यहाँ, अहिलेसम्म कति रेमिटेन्स काट्यो, परदेशबाट कति रेमिटेन्स भित्र्यो, यिनीहरूको हिसाब किताब देखाऊ होइन। र अहिलेको सरकारलाई के भन्न चाहन्छु भने अहिले जति पनि नयाँ सरकार बनेको छ, जति पनि नेताहरू छन्, यिनीहरूले पनि यसै रेप सेप बलात्कार लाग्यो होइन, हाम्रो रेमिटेन्सबाट सेक्स गऱ्यो भने चाहिँ यिनीहरूलाई फाँसी हान्नु पऱ्यो। र लास्टमा के भन्न चाहन्छु भने नेपालमा कि त वेश्यालय खोल्नु पऱ्यो कि त रन्डोलय खोल्नु पऱ्यो है। एटलिस्ट घरमा भएको श्रीमतीलाई यो कुरा त थाहा हुन्छ कि मेरो श्रीमानले पैसा तिरेर सुत्न गयो, त्यो सुत्न गएको केटीले थोरै पैसामा पनि उसले चित्त बुझाउँछ, घर व्यवहार लुट्न, आफ्नो परिवारै बिगार्न त आउँदैन, मेरो घरमै घुसेर उसले त्यो त गर्दैन भन्ने उसलाई थाहा हुन्छ क्या होइन। र लास्टमा के भन्न चाहन्छु भने अब अलिकति छाडा शब्द बोलेँ, जति पनि मान्छेहरूले सोच्नु भएको थिएन होला यो भाइले नि यस्तो बोल्छ भनेर, त्यसको लागि क्षमा चाहन्छु। कथाले माग्यो, त्यही भएर गर्नु पर्यो।
मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिन मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ?
मलाई फोन गरेर परेशान नगर्नुहोस्, हामी एउटै फाँसीबाट मर्ने हो।
ओ my God, यहाँले त चिन्नुभयो होइन, हाम्रो नेपालको चर्चित मोडल करिश्मा ढकाल। हेर्नुहोस् त यहाँको हरकत, के भन्ने, लाजै लाग्न थाल्यो हो कलाकार भन्दा पनि। इफ यो सिस्टर रङ हो भनेदेखि चाहिँ यहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ है। यो सिस्टर रङ हो भनेदेखि चाहिँ, यदि यो कुरा सत्य हो भनेदेखि चाहिँ कसैको घर परिवार, कसैको फ्यामिलीमा बिचमा गएर घुसेर उनीहरूलाई लथालिङ्ग पार्ने कसैको अधिकार छैन है, कसैको अधिकार छैन। यो सिस्टरलाई हेर्नुहोस् त कति रुँदै आफ्नो कुराहरू मिडिया मार्फत राख्नुभएको। यहाँको मनमा यति डाल छुटिरहेछ है, यहाँलाई हेरेरै थाहा हुन्छ। भन्छ नि एउटा छोरी मान्छेको दुश्मन अर्को छोरी मान्छेले हुन्छ भनेर, हो यो कुरा चाहिँ यहाँले प्रुफ गर्नुभएको छ है करिश्मा ढकालजीले है। अहिले किन यस्तो कलाकारहरूमा यस्तो घटनाहरू धेरै घटिरहेछ कि कहिले कसको बुढी लिएर घुमिरहेछ, कहिले कसको बुढा लिएर हिँडिरहेछ होइन, ल कहिले चाहिँ लौ यसले बलात्कार गर्यो, यो गर्यो, त्यो गर्यो होइन, धेरै यस्तो कुराहरू आइरहेछ। तपाईँहरू नाम कमाएको मान्छेहरूलाई तपाईँको इमेजको तपाईँलाई ख्याल हुन्न? भोलिका दिनमा चाहिँ यो कुराले गर्दा चाहिँ मलाई कति इफेक्ट पार्छ त पछि भन्ने कुराहरूमा तपाईँले फोकस गर्नुहुन्न। तपाईँहरू त राम्रो हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ यार, तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै केटा पाइहाल्नुहुन्छ नि। अर्काको बुढालाई लिगेर हिँड्नुपर्ने आवश्यक छ? यहाँलाई त यो फोटोहरू हेर्नुहोस् न, कति रिस उठ्यो होला क्या यहाँको वाइफलाई होइन। त्यसरी चिच्याउँदै रुँदै कराउँदै त आउनु भएन, त्यही पनि दुईवटा बच्चाको आमा हुनुहुँदो रहेछ। हेर्नुहोस् त, इभन यही कुराले गर्दाखेरि यो सिस्टरले भोलिको दिनमा नराम्रो कदम उठाउनु भयो भनेदेखि चाहिँ यसको जिम्मेवारी कसले लिन्छ, कसले लिन्छ? यो करिश्मालाई र यो केटालाई लगेर थुनिदिनु जेलमा। किनकि हाम्रो बानी के छ भनेदेखि चाहिँ मान्छे जिउँदो छौन्सम्म चाहिँ केही वास्ता नगर्ने, अनि मरिसकेपछि चाहिँ बिचरा यस्तो भएछ, यो भएछ, त्यो भएछ है, उसमा त्यो माथि त नराम्रो भयो, यस्तो किन भयो भन्ने, अनिखेर हुन्छ नि रेस्ट इन पिस, त्यही त हो है। प्लिज सबैजनाले सक्दो यो भिडियो सेयर गरौँ है। यस्तो कलाकारहरू प्लिज, यस्तो कलाकारहरू हामीलाई चाहिँदैन है। अर्काको बुढा खोज्ने, अर्काको घर परिवार बिगार्ने यस्ता कलाकारहरू हामीलाई चाहिँदैन। त्यो बच्चाहरूको हालत हेर्नु त बिचल्ली, हे भगवान्। प्लिज सक्दो यो भिडियो सेयर गरौँ है। दोषीलाई कडाभन्दा कडा कारवाही दिउँ। यो ए सानतिनो केस हो के भनेर छोड्ने काम नगरौँ होइन। सानतिनो उसले गर्दाखेरि चाहिँ यहाँ अहिले मान्छेको जिन्दगी खतम हुन्छ। Thank you so much everyone. सबैजनाले यो भिडियो सक्दो सेयर गर्नु है। Thank you.
मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज मैले बहिनी, मैले मेरो छोरीको मैले आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहियो होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी जाना है, किसी के लिए रोना नहीं है, इधर आओ। किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ, दिनदिन मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ? प्लिज मलाई फोन गरेर परेशान नगर्नुहोस्, हामी एउटै फाँसीबाट मर्ने हो।